म कलाकार रिया श्रेष्ठ। हाम्रो देशमा धेरै चिजको सुविधा छ, तर हाम्रो नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू तर पनि हाम्रो देशलाई अलिकति राम्रो र आफूले मेहनत जति बाहिर गर्नुहुन्छ त्यति यहाँ गर्नुभयो भने अभियसली हाम्रो देशमा अझ बेटर हुन्छ। तर हाम्रो देशमा के छ भने बाहिर गएर सजिलो हुन्छ भनेर जानुहुन्छ, तर बाहिर गएर मलाई लाग्छ सजिलो त अभियसली हुँदैन। तर त्यही बाहिर गर्ने काम अलिकति 10 घन्टा कामलाई हाम्रो 5 घन्टा नेपालमा गर्दा पनि अझ बेस्ट हुन्छ। हाम्रो नेपाल, नेपाली सबैजनालाई मिलेर आफ्नो देशलाई राम्रो गर्नुभयो, सपोर्ट गर्नुभयो भने अभियसली हामी आफ्नो देश छोडेर विदेशतिर गएर यति दुःख गरेर भोक भोकै आफ्नो फ्यामिलीहरू छोडेर यति टाढा जान्छौँ, तर पनि हामीलाई मनमा तृष्णा, हाम्रो माया आफ्नो फ्यामिलीसँगको चाडबाडहरूमा कति हामी तडपिन्छौँ। त्यही भएर सोचेर हाम्रो नेपालीहरू हाम्रो नेपालमै गर्नुपर्ने धेरै चिज छ। अझै पनि हजुरहरूले सोचेर बुझेर बाहिरभन्दा बेटर हाम्रो नेपालमा केही आफूले प्लस गर्नुभयो भने 10 घन्टाको बाहिर कामलाई 5 घन्टा नेपालमा आफूले सोचेर केही गर्नुभयो भने अझ बेस्ट हुन्छ होइन। हाम्रो नेपाललाई राम्रो बनाऊ, हामी नेपाल खुसी सुखी बनाऊ, यही नै मेरो शुभकामना छ।
एउटा कुरा, हजुर सुटिङको क्रममा धेरै ठाउँ धेरै जिल्लाहरू घुम्नुभयो होला।
हजुर। हजुर,
अनि यो विषयमा चाहिँ अब टुरिज्म प्रमोट गर्नुपर्ने ठाउँहरू कस्तो छ, नेपालको टुरिज्म सेक्टरको सम्भावना?
एकदम राम्रो छ नि। मैले भनिहालेँ नि, बाहिर गएर 10 घन्टा खट्नुभन्दा नेपालमै 5 घन्टा खट्दाखेरि नै एकदम बेटर हाम्रो आफ्नो देश नै हुन्छ। मलाई जहाँसम्म लाग्छ, मलाई त मनपर्छ जति दुःख सुख बरु भोकै बसौँ, आफ्नो भुइँमा सुतौँ, आफ्नो देश आफ्नै ठाउँ मलाई एकदम मनपर्छ। हुन त भोलिको दिन मैले देखाएको छैन के हुन्छ, तर पनि मलाई जहाँसम्म लाग्छ आफ्नो देशलाई आफैले मैले भनेअनुसारको 10 घन्टा बाहिर खट्नुभन्दा 5 घन्टा नेपालमै खटेर केही गरौँ भन्ने चाहिँ मेरो सोचाइ हो।
अनि अर्को कुरा, जस्तो तपाईँ धेरै ठाउँमा घुम्नु भएको छ, विकेन्डमा अब कहाँ जाउँ भन्ने हाम्रो दर्शकहरूलाई घुम्ने ठाउँ, तपाईँलाई मनपर्ने ठाउँ रेकमेन्ड गर्नु पर्दाखेरि?
हजुर। हजुर, घुम्ने ठाउँ म घुम्न त मनाङ मुस्ताङ चाहिँ गएको छैन। अझ बेस्ट मलाई मनपर्ने राराताल, मनाङ, मुस्ताङ, अब जस्तो दार्जिलिङ, सिक्किम हामीभन्दा अलिकति टाढा जोडिएकै देश हो होइन।
जस्तो दार्जिलिङ सिक्किम भन्दा हाम्रो नेपालकै भूभागमा
नेपालमै इलाम पनि छ, मुस्ताङ पनि छ, मनाङ पनि छ, राराताल छ, गोसाइकुण्ड छ, कालिन्चोक छ। अब एकदम राम्रो, अलिकति हुन्छ नि गर्मीमा पनि गर्मी नहुने क्या, एकदम बाह्रै महिना चिसो तातो बनेर बस्न पाउने हुन्छ नि, त्यस्तो चाहिँ घुम्ने ठाउँहरू छ।
चिसो। Thank you information दिइदिनु भयो।
Welcome. यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी र देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। यो हेर्न अनि कमेन्ट, लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस् है। नमस्ते, म कलाकार रिया श्रेष्ठ। हाम्रो अहिले पायल मुभीको सुटिङ चलिरहेछ र हाम्रो जीवन सर आउनु भएको छ यहाँसम्म र हाम्रो दुई वचन दुई तिनवटा कुराहरू यसो मिलाएर दिनुहोस् भन्नलाई। हाम्रो पायल मुभीको सुटिङ भइरहेछ, रमाइलो भइरहेछ। एउटा चाहिँ हाम्रो देशको घटनाहरूलाई समेटेर बनाएको मुभी हो र अब त्यो चाहिँ बाँकी चाहिँ तपाईँहरूले मुभी हेरेर नै थाहा पाउनुहुनेछ। र म यति भन्दै हाम्रो जीवन सर दाईलाई मेरो धेरै धेरै धन्यवाद, लभ you दाई होइन। अहिले चाहिँ बिदा हुन्छु म।
सपनाको संसार बोकी तिमी आए हुन्थ्यो, तिमी आए हुन्थ्यो।
लाग्दैन। ए दामी हो ल, लिउँ ल सर, लिउँ, जानु जानु गयो।
रोल एक्सन।
थापा
होइन, आउँदैन,
लाग्दैन के यो भन्नु यो आउने हो क्या, के गर्ने के गर्ने अब? अझ तल राख्नु सर, यो आउँछ के सर? अझ जानु तल, अझ जानु, अझ जानु,
फ्रेम आउट हुनु पर्यो।
अझ जानु, अझ
नजानु नजानु।
लिउँ ल सर, लिउँ, जानु जानु गयो।
रोल एक्सन।
थापा
जान्छ।
लाग्दैन।
तिम्रो।
संसार बोकी तिमी आए हुन्थ्यो, तिमी आए।
लाग्दैन। यो आउने हो क्या, के गर्ने के गर्ने? अलि तल राख्नु सर। यो आउँछ के सर? अझ जानु तल, अझ जानु, अझ जानु, अझ जानु, अझ नजानु, नजानु। लाग्दैन के?